यो किसिमको पद्धतिमा जुन जोगी आए पनि खरानी नै हस्ने हो। त्यो भएको हुनाले यो किसिमको पद्धतिलाई परिवर्तन गर्नु अबको सबभन्दा ठुलो देश विकासको बाटो। या अहिले साँच्चै सुशासन कायम भएको देशमा भइदिएको भए आज अर्थमन्त्रीलाई राजद्रोहको मुद्दा लाग्थ्यो र उहाँ अहिले जेलमा हुनुहुन्थ्यो। तर हाम्रो देशमा यो किसिमको व्यवस्थाले अपराध गरे पनि जे गरे पनि छुट्छ भन्ने दिएको छ। अमेरिकन सेनाले नेपाली सेनाको ब्यारक प्रयोग गरेर ब्यालेटसहित नेपाल आउने भनेर सम्झौता सिग्नेचर गरिसकिएको थियो भन्ने यो कुरा थाहा हुँदा हुँदै अमेरिकन सेना आयो भने थानकोट कटाउनु पर्यो भनेर उहाँले भन्नुभयो भने तपाईँले मलाई कटास गर्नुभयो। मलाई कसैको व्यक्तिगत चरित्रमा जानु छैन, तर अब नेपाली जनताले थानकोट त कटाउनु पर्दैन, सदनभित्र छिर्न नदिन चाहिँ पर्छ। उनीहरू मन्त्री खानकै लागि पार्टी पटाले, मन्त्री पट्काउनैको लागि भयो, यत्रो ताण्डव नृत्य भयो नेपालमा। कमसेकम मिलेर 5 वर्ष चलाइदियो भने त हुन्थ्यो। त्यसमा केही परिवर्तन त देखिएन, सिर्फ त्यो मन्त्री पट्काउने, एउटाले पट्काउने, अर्कोले पट्काउने। भगवान रामचन्द्र पनि तल झर्नुभयो भने, भगवान शिव पनि यो धरतीमा आउनुभयो भने अहिले यो किसिमको प्रदेशलाई खर्च धान्न नसकेर उहाँले पनि देश विकास गर्न सक्नुहुन्न। परिवर्तन ठुलै हुनुपर्छ र मुलुकमा विकल्प खोज्नेहरू अलग अलग हुनुभन्दा एउटै बाटोमा आएर एउटै दलमा मिसिएर जानुपर्छ। राष्ट्रव्यापक रूपमा जाने र आन्दोलनका कार्यक्रम चरणबद्ध रूपमा अगाडि बढिरहेका छन्। त्यही अन्तर्गत अन्य कार्यक्रम पनि अगाडि बढ्दैछन्। 31 गतेसम्म हामी सरकारलाई खबरदारी गरिरहेका छौँ। 65 रुपियाँ पेट्रोलमा, 49 रुपियाँ डिजेलमा, तर सरकारले 20 रुपियाँ र पेट्रोलमा र 29 रुपियाँ डिजलमा घटाएको छ। पार्टी खोल्न पाउने सबैको अधिकार हो, कसैको अधिकारमाथि हामीले तपाईँले पाउनुहुन्न भन्न मिल्दैन। तर पार्टी खोल्दैमा मुलुक बन्ने हो कि होइन, र पार्टी खोल्दैमा देश बन्ने हो कि होइन, अर्थात् समान विचार भएकासँग एकता गरेर पनि जान सकिन्छ। हामीले पार्टी खोल्दै नयाँ नयाँ बनाउँदै जानुभन्दा समान विचार बोकेका, समान एकता बोकेका, आफूसँग मिल्न सक्नेलाई साथमा लिएर बरु आफू सानै पदमा बसेर पनि मुलुकको हितका लागि यदि कोही काम हुन्छ भने साथ र समर्थन गरेर अगाडि बढ्नु वास्तविक राष्ट्रियता। कोही नयाँ मान्छे आउँछ, यही सङ्घीयता मान्छु, यही प्रदेश मान्छु, यही व्यवस्था ठिक छ, हामी मात्रै फरक हो भनेपछि त मै सर्वमान्य हो भन्ने जस्तो देखियो नि त।
नमस्ते, स्वागत छ नेपाल वान एचडीमा। म छु भूमिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि राप्रपाका प्रवक्ता, सुशासन विभाग प्रमुख ज्ञानेन्द्र शाही हुनुहुन्छ। पछिल्लो समय देशको राजनीतिक अवस्थाबारे कुराकानी गर्नेछौँ। केही समय अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धि र न्यायाधीशको विषयमा एकदमै चर्चामा आउनुभएको थियो। त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ। अर्थमन्त्रीको विषय छ र मन्त्रीमण्डल फेरबदलको विषय छ, त्यो विषयलाई समेट्ने प्रयत्न गर्नेछौँ र तमाम समसामयिक राजनीतिक विषय र राप्रपाको राजनीतिक विषयलाई चर्चा गर्नेछौँ। स्वागत गरौँ नेपाल वान एचडीमा ज्ञानेन्द्र शाहीलाई। स्वागत छ नेपाल वान एचडीमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
पार्टी कस्तो चलिरहेछ? पार्टीको क्रियाकलाप कस्तो भइरहेछ अहिले?
राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले प्रशिक्षणका लागि भर्खरै एउटा प्रशिक्षण विभागको कार्यक्रम सकिएको छ। साथसाथै अहिले जनताका जनजीवनका मुद्दामा 13 गते हिजो कृषि कार्यालयमा जसरी हामीले निवेदन दिने, धरना दिने र कृषकको मल खादका लागि राष्ट्रव्यापक रूपमा जाने र आन्दोलनका कार्यक्रम चरणबद्ध रूपमा अगाडि बढिरहेका छन्। त्यही अन्तर्गत अन्य कार्यक्रम पनि अगाडि बढ्दैछन्। 31 गतेसम्म हामी सरकारलाई खबरदारी गरिरहेका छौँ र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले तत्काल सुशासन विभागका तर्फबाट गरिएका दुईटा काम छन् अहिले तत्काल हुन्। पहिलो, पेट्रोलियम पदार्थको मूल्यवृद्धिका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 बुँदे स्पष्टीकरण हामीले मागेका थियौँ। त्यसैमा आधार टेकेर तत्कालीन सरकारले हामीले 65 रुपियाँ र 49 रुपियाँ घटाउने भनेका थियौँ। 65 रुपियाँ पेट्रोलमा, 49 रुपियाँ डिजेलमा, तर सरकारले 20 रुपियाँ र पेट्रोलमा र 29 रुपियाँ डिजलमा घटाएको छ।
डिजलमा
र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको सुशासन विभागका तर्फबाट फेरि अर्को एउटा काम गरेका थियौँ हामीले। काठमाडौँ जिल्ला अदालतका न्यायाधीशलाई पक्राउ पुर्जी जारी गरी, निलम्बन गरी पक्राउ पुर्जी जारी गरी उहाँलाई हिरासतमा लगेर थुनियोस् र उहाँको अनुसन्धान गरियोस्।
हिरासतमा त थुनिएको छैन, तर
छैन, तर अहिले सरकारले निलम्बन गरेको छ। अस्तिसम्म निलम्बन नगर्नेसम्म जस्तो कुरा आएको थियो, तर निलम्बन गरेर अब चाहिँ हिरासत जाने बाटो खुलेको छ। यो अहिले तत्काल काम हुन्। अरू कामहरू तमाम छन्, जनताका जनजीवनका कुराहरू जोडिएका छन्। ती सबै कुराका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीको सुशासन विभाग, अन्य विभागहरू, पार्टीका तल माथिदेखि नेता कार्यकर्ताहरू राष्ट्रव्यापक रूपमा देश र मुलुकका हितका लागि अहिले हामी लागिरहेका छौँ।
अब अलिकति प्रसङ्ग यति बेलाको राजनीतिक माहौललाई जोड्छु, त्यसपछि अन्य विषयमा प्रवेश गर्छु। गठबन्धनको सरकार छ, पछिल्लो समय गठबन्धनभित्र पनि फेरि विभिन्न किसिमका क्रियाकलापहरू आइरहेको छन्। पहिला त तपाईँ स्वतन्त्र हुनुहुन्थ्यो, त्यो भएर स्वतन्त्र तरिकाले प्रश्न गर्न पर्थ्यो है। अहिले चाहिँ तपाईँ एउटा पार्टीगत हिसाबले पनि हुनुहुन्छ, भनौँ न पार्टीमा होमिसकेपछि पार्टीगत हिसाबले पनि कुराकानी गर्नुपर्ने हुन्छ। यो गठबन्धनको सरकारले जस्तो काम गर्नुपर्ने थियो त्यो काम गर्न सकेको छैन, तपाईँहरूले आए दिन भनि नै राख्नु भएको छ होइन। तर गठबन्धनभित्रको पनि यो किचलो हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ? यसरी सरकार चल्छ, यसरी देश चल्छ?
होइन, एउटा कुरो मलाई के लाग्छ भने सम्बन्ध केका लागि जोडिन्छ भन्ने विषयवस्तु रहन्छ। सम्बन्ध राम्रोका लागि जोडिन्छ कि सम्बन्ध स्वार्थका लागि जोडिन्छ भन्ने हुन्छ। जहाँ सम्बन्ध राम्रोका लागि जोडिन्छ त्यहाँ राम्रो नै हुन्छ। जहाँ सम्बन्ध स्वार्थका लागि जोडिन्छ त्यहाँ एक अर्काका स्वार्थ र परिपूर्ति मिलेनन् भने त्यो किसिमको वितृष्णा पैदा हुन्छ। सायद सम्भवतः त्यही भएको म ठान्छु। स्वार्थको सम्बन्ध थियो, स्वार्थ मिलेन, त्यसले समस्या गरेको छ। यो ठुलो कुरो कुनै नौलो कुरो विषयवस्तु नै होइन।
जस्तो भनौँ न, आए दिन पार्टी नयाँ खोल्ने चलिरहेको छैन। वामदेव गौतमले आज मात्रै पार्टी घोषणा गर्नुभयो, केही समय अगाडि रवि लामिछाने, यस्तै केही स्वतन्त्र उम्मेदवारहरूको पनि बिगबिगी छ, स्वतन्त्र उम्मेदवारहरू पनि उठ्ने भनेर आफ्नो भनौँ न उम्मेदवारीहरू दिइराख्नु भएको छ होइन। के भन्नुहुन्छ यो विषयमा चाहिँ? वामदेव गौतम त लामो समय पार्टीमा रहेर काम गरेर धेरै जिम्मेवारी पाइसकेको व्यक्ति पनि हुन् अन्य व्यक्तिभन्दा त, होइन? त्यही पनि पार्टी दर्ता गराउने, फेरि पनि पार्टी नै नयाँ खोल्ने, यो सबै चिज चाहिँ किन?
होइन, पार्टी खोल्न पाउनुपर्ने, खोल्ने अधिकार हरेक नागरिकको छ। नेपालमा झन्डै दर्ता भएका मात्र 152 भन्दा बढी पार्टी छन् भन्ने सुन्नमा आएको छ। अब 152मा आज अर्को खोलेपछि 153 होला, भोलि अर्को खोलेपछि 154 हुन्छ। पार्टी खोल्न पाउने सबैको अधिकार हो, कसैको अधिकारमाथि हामीले तपाईँले पाउनुहुन्न भन्न मिल्दैन। तर पार्टी खोल्दैमा मुलुक बन्ने हो कि होइन, र पार्टी खोल्दैमा देश बन्ने हो कि होइन, अर्थात् समान विचार भएकासँग एकता गरेर पनि जान सकिन्छ। जहाँ पनि मै ठुलो हुँ, मै नै सर्वमान्य हुँ भन्ने यदि कुनै व्यक्तिले सोच्दछ भने त्यो व्यक्तिको कहीँ न कहीँ कमजोरी हुन सक्छ। संसारमा सबै सर्वमान्य कुनै व्यक्ति हुन सक्दैन। आज मेरो उदाहरण, तपाईँको उदाहरण या अन्य कसैको उदाहरण गर्ने हो भने हामी सबै कुरामा पर्फेक्ट छैनौँ। हामी केही कुरामा कमी कमजोरी छ, केही कुरा सिक्नु छ। अहिले त हामी 5%देखि 1%देखि 5% हामीसँग ज्ञान होला, बाँकी 80, 90, 95% त ज्ञान सिक्न बाँकी छ। सिकाइ नै जीवन हो। त्यो भएको हुनाले हामीले पार्टी खोल्दै नयाँ नयाँ बनाउँदै जानुभन्दा समान विचार बोकेका, समान एकता बोकेका, आफूसँग मिल्न सक्नेलाई साथमा लिएर बरु आफू सानै पदमा बसेर पनि मुलुकको हितका लागि यदि कोही काम हुन्छ भने साथ र समर्थन गरेर अगाडि बढ्नु वास्तविक राष्ट्रियता हो।
जस्तो भनौँ न, स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो उम्मेदवारी दिइरहनु भएको छ, सायद काहीँ न काहीँ एउटा राजनीतिक वितृष्णाको कारण पनि हुनसक्छ। र अर्को एउटा भनौँ न, काठमाडौँ महानगरपालिकामा बालेन्द्रजीले या हर्क साम्पाङजी उता जितिसके पछाडि पनि एउटा आम नागरिकमा काहीँ न काहीँ मैले पनि उम्मेदवारी दिएँ भने जित्न सक्छु भन्ने एउटा लहर पनि आएको हुनसक्छ। के भन्नुहुन्छ यो स्वतन्त्र उम्मेदवारीलाई चाहिँ?
होइन, यो चाहिँ एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने कुनै पनि व्यक्तिले उम्मेदवारी दिनु, उम्मेदवार लड्न खोज्नु यो राम्रो पक्षको विषयवस्तु, म यसलाई नराम्रो मान्दिनँ। किनकि कसैले मुलुकको विकासका लागि, राष्ट्रको हितको लागि काम गर्छु भनेर आउँछ भने त्यो राम्रो विषयवस्तु हो। तर एउटा विषयवस्तु के रहन्छ भने साँच्चै हाम्रा एजेन्डाले देश बन्छ कि बन्दैन? के हामीले अहिलेको सङ्घीयता अनुसार गयौँ भने या परदेश पाल्न गयौँ भने भगवान रामचन्द्र पनि तल झर्नुभयो भने, भगवान शिव पनि यो धरतीमा आउनुभयो भने अहिले यो किसिमको परदेशलाई खर्च धान्न नसकेर उहाँले पनि देश विकास गर्न सक्नुहुन्न भने हामी यो व्यवस्थाको भित्रको परदेशलाई खारेज गरी अर्थतन्त्र बचाउने किन बचाउने? यो कुनै जातिको कुरा होइन, कुनै पार्टीको कुरा होइन, कुनै दलको कुरा होइन, तर यो देशको इकोनोमीले धान्न सक्दैन। कोही नयाँ मान्छे आउँछ, यही सङ्घीयता मान्छौँ, यही प्रदेश मान्छौँ, यही व्यवस्था ठिक छ, हामी मात्रै फरक हो भनेपछि त मै सर्वमान्य हो भन्ने जस्तो देखियो नि त। अनि अर्को एउटा विषयवस्तु के हो भने हामीलाई मुलुक बन्ने एजेन्डामा जाने हो।
अबको परिवर्तन भनेको अवस्था मात्र परिवर्तन होइन, अवस्था सँगसँगै व्यवस्था परिवर्तन हो। यदि व्यक्ति मात्रै असल एकजना भयो भने सबै कुरा परिवर्तन गर्न सकिँदैन, किन कर्मचारीको तन्त्र सही हुन पर्यो, कानुनी पूर्वाधार सही हुन पर्यो, नीति नियम सही हुन पर्यो, पार्लियामेन्ट्री सिस्टम सही हुन पर्यो। अनि एकजना व्यक्ति मात्र सही भएर हुने भइदिएको भए यो 601 जना सांसद बने, त्यसभित्र पनि केही व्यक्तिहरू असल थिए होला। त्यसपछि फेरि 2064 सालको संविधान, त्यसपछि 2070मा, 2074मा एकजना पनि व्यक्ति गतिलो निस्केनन् भन्नु त्यो आफैमा मूर्खता हो। त्यहाँ पनि राम्रा व्यक्तिहरू थिए, राम्रा व्यक्तिहरू आज पनि छन्, तर त्यो व्यक्तिहरूले किन काम गर्न सकेका छैनन् भने यो किसिमको पद्धतिमा जुन जोगी आए पनि खरानी नै हस्ने हो। त्यो भएको हुनाले यो किसिमको पद्धतिलाई परिवर्तन गर्नु अबको सबभन्दा ठुलो देश विकासको बाटो हो। किन हामीले खर्चले धान्न सक्दैनौँ, हाम्रो देश श्रीलङ्का बन्न लागिसक्यो। तर हो अब अर्को कुरा रह्यो, एउटा लहरको कुरा भन्नुभयो। स्थानीय तहको चुनाव र सङ्घको चुनाव फरक बाटो विषयवस्तु। स्थानीय तहको चुनावमा एकैजनाले जिते पनि के हुन्छ, एक्जिक्युटिभ कार्यकारी हुन्छ। एक्जिक्युटिभ कार्यकारी भइदिएपछि कार्यकारीले के गर्छ, उसले आफ्नो काम गर्न पाउँछ, अधिकार हुन्छ, सबै गर्न पाउँछ। जस्तै काठमाडौँ महानगरपालिकामा वडा अध्यक्ष जित्नु परेन, धरानमा पनि वडा अध्यक्ष जित्नु परेन, एकजनाले जित्यो पुग्यो। अब सदनमा एकजनाले जितेर के गर्नुहुन्छ? संसदमा 275 जना सांसदमध्ये 10 जनाले जितेर पनि के गर्नुहुन्छ? 20 जनाले जिते पनि के गर्न सकिन्छ?
बहुमत त चाहियो, के गर्नु
30 जनाले जिते पनि के गर्न सकिन्छ? ल भन्नुहोस् त, एकजना करप्टेड मान्छे रोकिएला, के यो 275 अरू रोक्न सकिन्छ?
सकिँदैन भनेर कोसिसै नगर्ने पनि त नहोला।
होइन, कोसिस गर्ने कुरा हो, ल गरिन्छ कि? यही किसिमको व्यवस्था मान्ने हो भने त्यो व्यवस्थाभित्र गएर के गर्ने?
को व्यक्तिलाई सरकारमा ल्याउने, को व्यक्तिलाई नल्याउने त हुन सकिएन।
कहाँबाट ल्याउनुहुन्छ पैसा? नै ल पैसा कहाँबाट ल्याउनुहुन्छ? यो परदेशै मान्छु भनेर कोही यदि नयाँ मान्छे आएको छन् भने त्यो परदेश पाल्ने पैसा चाहिँ कहाँबाट ल्याउनुहुन्छ ल भन्नुहोस् त? स्रोत देखाइदिनुहोस् न। रोजगारी कसरी सिर्जना गर्नुहुन्छ? विदेश जाने मान्छेलाई कसरी रोक्न सकिन्छ नेपालमा? यो किसिमको योजना चाहिन्छ, भिजन चाहिन्छ। स्थानीय तह र सङ्घ फरक बाटो विषयवस्तु। स्थानीय तहमा एकजना व्यक्तिले जिते पनि हुन्छ, तर सङ्घमा सिङ्गो पार्टी र सिङ्गो दल र सिङ्गो समूहले जित्नुपर्छ।
जस्तो तपाईँले अहिले अर्थतन्त्रको कुरा गर्नुभयो होइन, बेला बेला बखतमा चाहिँ अर्थमन्त्री एकदम विवादमा आइराख्नुहुन्छ। केही समय अगाडि पनि उहाँ विवादमा आउनुभयो बजेटको विषयलाई लिएर। तपाईँहरूले खासै केही त्यो विषयमा गरेको देखिएन। तपाईँ पहिला पार्टी बाहिर रहँदा पनि आवाज उठाइरहने मान्छे हो। अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भनौँ या न्यायाधीशको विषयमा पनि तपाईँले आवाज उठाउनुभयो, कारवाही भयो। यद्यपि अर्थमन्त्रीको विषयमा चाहिँ तपाईँहरूले के गरेको देखिएन नि, अर्थमन्त्री पनि विवादमा तानिरहेको व्यक्ति हो होइन?
होइन, यसो अर्थमन्त्रीको बारेमा मैले एउटा भिडियो पोस्ट गरेको छु, तपाईँले सायद हेर्नु भएको छैन होला। झन्डै झन्डै धेरै ठाउँ त्यो पुगेको पनि मैले देखेको छु। सरल भाषामा कहाँ कहाँ कस्तो कमजोरी भयो भन्ने कुरा मैले अर्थमन्त्रीज्यूलाई एउटा भिडियो पोस्ट पनि गरेको थिएँ र उहाँलाई पनि मैले पठाइदिएको छु त्यो भिडियो। अर्थमन्त्रीज्यूले जुन अहिले बजेट ल्याउनु भयो, यो बजेट जनताको हितमा छैन, नम्बर एक। नम्बर दोस्रो, बजेटमा 5 खर्ब रुपियाँ ऋण माग्ने भनिएको छ, त्यो ऋण कहाँबाट ल्याउनु? कुनै स्रोतको टुङ्गो छैन। अर्को, अहिले इलेक्ट्रिकल भेहिकल्सहरूलाई कर बढाइएको छ। यताबाट बिजुलीमा इलेक्ट्रिकल चुलो बाँड्ने भनेको छ, उताबाट इलेक्ट्रिकल भेहिकलको कर बढाइएको छ। एक हिसाबले भने बौद्धिक क्रिमिनल गरिएको छ। अर्को, अर्थमन्त्रीज्यूको भित्र केही सीमित व्यापारीको फाइदाका लागि सुब्बा साहब छिर्नुभयो भन्ने कुरा व्यापक छ। अब हिजो अस्तिको पालामा या अहिले साँच्चै सुशासन कायम भएको देशमा भइदिएको भए आज अर्थमन्त्रीलाई राजद्रोहको मुद्दा लाग्थ्यो र उहाँ अहिले जेलमा हुनुहुन्थ्यो। तर हाम्रो देशमा यो किसिमको व्यवस्थाले अपराध गरे पनि जे गरे पनि छुट्छ भन्ने दिएको छ। अनि जति अपराध गरे पनि सत्ता र शक्तिमा पुगेपछि कसैलाई कारवाही हुँदैन। त्यही भएर हामीले अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ, मात्र मुलुकको निकास हुन्छ भने।
जस्तो भनौँ न, यो अर्थ मन्त्रालयको विषय त थिँदै थियो होइन, अब भनौँ न अदालतको विषयलाई पनि नमेटौँ, तर अहिले केही समय अगाडि चाहिँ अमेरिकी सैनिक नेपालमा आएको भन्ने कुराहरू हामी समाचारमा सुन्यौँ। यद्यपि पुरानो कुरा हो, तर तपाईँ लामो समयदेखि एमसिसीको विरोधमा र यो विषयमा बोलिराख्नु भएको भएर मैले यो प्रसङ्ग जोडेको मात्रै हो होइन।
बोलेको मात्र होइन, हामीले त हस्ताक्षरसम्म गरेको छौँ।
हजुर होइन, एसपिपीको विषयमा पनि तपाईँ बेला बेलामा बोलिराख्नुहुन्छ, बोल्नु पनि भयो होइन।
गगन थापाजीले चाहिँ मलाई चारपल्ट मुडाएर यदि के अरे थानकोट कटाइदिए हुन्छ अमेरिकी सैनिक नेपालमा आयो भने भन्नुभएको थियो। केही समय अगाडि मात्र पनि राधे राधेको ठिमीमा पनि होइन, त्यहाँ ठिमीको राधे राधेमा पनि हेलिकप्टर अमेरिकी सैनिकको हो कि भन्ने एउटा आशंका गरियो हिजो अस्ति मात्रै पनि। पछि ल्यान्ड हुन पाएन, तर त्यो वरिपरि घुमेको देखियो भनेर स्थानीयहरूले त्यहाँनिर हल्लाखल्ला गरेपछि कुराहरू सुन्यौँ पनि, यद्यपि त्यो के हो भनेर पुष्टि भइसकेका छैन।
हेलिकप्टर बस्यो।
विभिन्न क्रियाकलापहरू देखियो, अमेरिकी सैनिक पनि नेपालमा आएको देखियो। यो विषयवस्तुलाई के भन्नुहुन्छ?
अब आमाले छोरा त जन्माउँछिन्, सबै छोरा असल हुँदैन। कोही छोराले आमाको नाम राख्छन्, कोही छोराले आमाको नामको बेइज्जत गर्छन्। जुन प्रतिबद्धताका साथ एउटा माननीय सांसदले सदनमा गएर जसरी बोल्नुभयो, अहिले अमेरिकन सेनाको एसबिसीमा त स्वयं कमान्डरै आएर नेपालका ब्यारेक प्रयोग गर्न सम्मको सम्झौता भयो। त्यो धन्न हामी जस्ता, तपाईँहरू जस्ता मिडियाले थाहा पाए, केही सामाजिक अभियान सामाजिकमा काम गर्ने मान्छेले थाहा पाए, केही राजनीतिक दलले थाहा पाए र त्यसको सदनदेखि सडकदेखि सदनसम्म चर्को विरोध भयो। त्यो विरोधका बावजुद हामीले के गर्यौँ, त्यसपछि विरोधका बावजुद अहिले सदनबाट केही समय पछाडि हटेको छ। त्यहाँ त के लेखिएको छ, अमेरिकन सेनाले नेपाली सेनाको ब्यारक प्रयोग गरेर ब्यालेटसहित नेपाल आउने भनेर सम्झौता सिग्नेचर गरिसकिएको थियो भन्ने यो कुरा थाहा हुँदा हुँदै अमेरिकन सेना आयो भने थानकोट कटाउनु पर्यो भनेर उहाँले भन्नुभयो भने तपाईँले मलाई कटास गर्नुभयो। मलाई कसैको व्यक्तिगत चरित्रमा जानु छैन, तर अब नेपाली जनताले थानकोट त कटाउनु पर्दैन, सदनभित्र छिर्न नदिन चाहिँ पर्छ।
तर फेरि उहाँले नै केही समय अगाडि सदनमा पनि त्यसको विरोध गर्नुभयो, आफ्नो प्रधानमन्त्रीलाई पनि यसको जवाब दिनुपर्छ भनेर जवाब पनि माग्नुभयो, विरोध पनि गर्नुभयो। खुलेर एमसिसीलाई समर्थन गरेको व्यक्ति हो उहाँ होइन। यो विषयमा त बहस हुन जरुरी छ नि, छैन?
छेपारोले रङ फेर्छ, याद छ, छेपारोले हरियो देख्यो भने हरियो रङ हुन्छ, खरेडी लागेको बेला खैरो रङमा परिणत हुन्छ। निदाएको मान्छे उठाउन सजिलो हुन्छ, निदाएको ढोङ गरेको मान्छे उठाउन गाह्रो हुन्छ। त्यस्तै राजद्रोही, देशद्रोही र राष्ट्रघातीहरूलाई यो देशको सेवक हौँ भनेर बरु असली राष्ट्रघातीलाई पहिचान गर्न सजिलो हुन्छ, तर राष्ट्रघाती भएर राष्ट्रवादीको पहिचान बनाएर बाहिर मुखुन्डो लगाएका मान्छे चिन्न गाह्रो हुन्छ। यसको जवाब फेरि मैले दिनँ।
जस्तो भनौँ न होइन, पछिल्लो समयको राजनैतिक घटनाक्रम हेर्ने भने मान्छेलाई काहीँ न काहीँ एउटा भनौँ न वितृष्णा जागिसकेको अवस्था छ होइन। जहिले पनि राजनीतिमा उही अनुहार, उही व्यक्ति, एकअर्कालाई गाली गलोच मात्र भइराखेको छ होइन। यति हुँदा हुँदै पनि फेरि वाम एकताको कुराहरू आइरहेको छ, पार्टी एकताको कुराहरू आइरहेको छ, के भन्नुहुन्छ? सम्भव छ फेरि पार्टी एकता गर्न? उहाँले
एउटा कुरो के सम्भव छ भने नेपालमा हामी चिया पसलमा कुराकानी गर्छौँ, हामी चौतारोमा कुराकानी गर्छौँ, हामी बस अड्डामा बस कुर्दाखेरि कुराकानी गर्छौँ र कहीँ कतै टाढा जाँदैछौँ भने बसको त्यो लामो यात्रामा यो भएन, फलानो भएन, फलानो भएन भन्छौँ। कहिलेकाहीँ चिया पसलमा त तछाड मछाड नै हुन्छ। यो ठिक छैन यसो भन्नु। जब चुनाव आउँछ, जब बाजा बज्न थाल्छ, जब हातको अगाडि आफ्नो अधिकार चुन्ने अधिकार हुन्छ, त्यतिखेर सबै कुरा बिर्सिन्छ र अनि तिनै करप्सनमा हुर्केका, तिनै करप्टेड भएका मान्छेलाई प्रतिनिधि बनाएर पठाउँछौँ। फेरि 5 वर्ष गाली गर्छौँ, फेरि 5 वर्ष तिनको क्रिटिसाइज गर्छौँ, फेरि उहाँहरू चुनावमा आउँछन्, फेरि त्यसमा जान्छौँ। अबको उसमा चाहिँ त्यो नहोस्। जसले गल्ती गरेको छ त्यसलाई जनताले छान्नुहोस्, चाहे त्यो तपाईँको पार्टीभित्रको मान्छे किन नहोस्, चाहे त्यो मान्छे तपाईँको दलभित्रको किन नहोस्, चाहे त्यो तपाईँको आफन्त किन नहोस्, चाहे त्यो मान्छे तपाईँको कुनै सबभन्दा नजिकको मान्छे किन नहोस्। नाता र सम्बन्ध भन्ने एउटा पाटो हो, भावना भन्ने अर्को पाटो र देशमा काम भन्ने कुरा र व्यवहार र आचरण भन्ने कुरा अर्को पाटो हो। आचरण हेरेर उसले गरेका गलत प्रक्रियालाई हेरेर मात्रै चुनावमा भोट हालिदिनु होला। मेरो अनुरोध योभन्दा अर्को म देख्दिनँ। अब हामीले जे गरे पनि हुन्छ, हामी जसरी मिलेर पनि हुन्छ, जसरी पनि मिल्ने लुट्ने हो भन्ने कन्सेप्टमा दलहरू गएको देखिन्छ। त्यो भएको हुँदाखेरि जनताले चाहिँ यसको सबक सिकाउनुपर्छ।
जनताले स्थानीय तहको निर्वाचनपछि चाहिँ आफ्नो मत दिने जुन एउटा मत अधिकार छ त्यो चाहिँ काहीँ न काहीँ व्यक्तिप्रति चाहिँ अझ बढी लगाव गरेको हो कि त्यो मत अधिकारलाई चाहिँ दलभन्दा पनि, राजनीतिक पार्टीभन्दा पनि भनौँ या आफू कुन पार्टीको व्यक्ति, आफूले कुन पार्टीप्रति आस्था राखिन्छ त्योभन्दा पनि एउटा व्यक्तिलाई र आफ्नो गाउँ समाजलाई या आफ्नो क्षेत्रलाई कसरी विकास गर्छ भनेर त्यो व्यक्तिप्रति चाहिँ मत दिएको हो के हो खासमा चाहिँ कुराकानी? केही मत त परिवर्तन भएको हो नि त होइन?
होइन भयो, समग्र मत चाहिँ परिवर्तन भएन, केही मत चाहिँ परिवर्तन भयो।
किनभने
2074 को चुनावभन्दा 2000 अहिलेको 69को चुनावमा केही कुरा परिवर्तन भयो। यति परिवर्तनले पुग्दैन, अब विकराल रूपको परिवर्तन चाहिन्छ, म्याक्सिमम परिवर्तन चाहिन्छ। सानो परिवर्तनले देश बन्नेवाला छैन, परिवर्तन ठुलै हुनुपर्छ र मुलुकमा विकल्प खोज्नेहरू अलग अलग हुनुभन्दा एउटै बाटोमा आएर एउटै दलमा मिसिएर जानुपर्छ। हामी अलग अलग भएर काम छैन, हामी अलग अलग मेरो जुङ्गाको लडाइँ र तेरो जुङ्गाको लडाइँ गरेर केही पनि काम छैन। हामी एउटै बाटो, एउटै समूह, एउटै दल र काँधमा काँध मिलाएर हामी बढ्न सक्यौँ भने मात्रै हामीले अपराधी चरित्र भएका मान्छेलाई चुनाव हराउन सक्छौँ। होइन भने हामी कराउँदै गर्छौँ, उनीहरू जित्दै गर्छन्।
जस्तो भनौँ न, केही समय अगाडि मात्रै एकीकृत समाजवादीको मन्त्री पुरानो मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्रीमण्डल विस्तार भएको छ। त्यति बेलाको माहौल हेर्ने भने केही फरक देखियो होइन? उहाँ पनि एकीकृत समाजवादीभित्र पनि आफै आफै पनि पार्टीभित्र आफ्ना शीर्ष नेताहरूमाथि पनि अझ बढी फरक किसिमको व्यवहार गरिएको देखियो। रामकुमारी झाँक्री लगायतका मन्त्रीहरूले के भन्नुहुन्छ?
यसमा मेरो कम्प्लेन छैन, किनभने चोरेको धन, लुटेको धनलाई चोरहरूले कसरी बाँडफाँड गर्छ उनीहरूको कुरा हो। यसमा केही मेरो कम्प्लेन नै छैन।
जस्तो चोरेको धन भन्नाले?
देशको हितमा थिएन, उनीहरू मन्त्री खानकै लागि पार्टी फुटाले, मन्त्री पट्काउनैको लागि भयो, यत्रो ताण्डव नृत्य भयो नेपालमा। कमसेकम मिलेर 5 वर्ष चलाइदियो भने त हुन्थ्यो। त्यसमा केही परिवर्तन त देखिएन, सिर्फ त्यो मन्त्री पट्काउने, एउटाले पट्काउने, अर्कोले पट्काउने। अब उहाँहरू केही महिना आउनुभयो, फेरि अर्को महिना अर्को आउनु। त्यही भएर यसको म संज्ञा के दिन्छु भने कसैले यदि चोरेर ल्याएको धन लुटेराहरूले आपसमा बाँड्छन् भने हामी बाहिर बसेका मान्छेलाई त्यसको कुनै महत्त्व पनि हुँदैन, अस्तित्व पनि हुँदैन।
निर्वाचन नजिकिँदैछ, हामी चुनावी माहौलमा छौँ होइन? तपाईँको पनि निर्वाचन लड्ने भन्ने कुराहरू आइरहेछ, कहाँबाट चुनाव लड्नुहुन्छ?
लड्ने मैले होइन, उम्मेदार उठ्ने हो। उम्मेदार उठ्नका लागि मेरो गृह जिल्ला जुम्ला छ,
पार्टीले तपाईँलाई जुम्ला नै भनेको छ भन्ने कुरा पनि सुनिरहेको छ।
काठमाडौँ क्षेत्र नम्बर 2 पनि छ, जुम्ला पनि छ। र मैलाई पार्टी दलभन्दा पनि त्यहाँको जनता दाजुभाइ दिदीबहिनीले उम्मेदार बनाएर भोट हालेर जित्ने हो। म एकजना ज्ञानेन्द्र शाहले जित्ने होइन, मैले त आफ्नो एउटा मात्रै भोट हाल्न पाउँछु। त्यही भएर दाजुभाइ दिदीबहिनीहरूले जहाँबाट भन्नुहुन्छ त्यहीँबाट उम्मेदार खडा हुन्छ।
अहिले फिक्स भइसकेको छैन, 2 नम्बर जित्ने कि आफ्नो गृह जिल्लाबाट जित्ने?
छैन। अहिले 2 नम्बरको पनि तयारी भएको छ, काठमाडौँ क्षेत्र नम्बर 2, र त्यसै गरी जुम्ला पनि तयारी छ।
अन्तिममा के भन्न चाहनुहुन्छ समग्र पछिल्लो समयको राजनीतिक अवस्था हेर्दै जाँदा र नेपालको अवस्था हेर्दै जाँदाखेरि चाहिँ?
अब मुख्य कुरा चाहिँ मेरो सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह के छ भने, अनुरोध के छ भने, हाम्रो देशको अर्थतन्त्रलाई बुझिदिनुहोस्। देशको अर्थतन्त्र अनुसार देशको राजनीति छ कि छैन त्यसलाई कम्पेयर गरिदिनुहोस्। यो किसिमको व्यवस्थामा यदि मुलुक परिवर्तन हुन्छ भनेर यदि कसैले सोच्नुहुन्छ भने तपाईँ आफैलाई आफै क्वेसन गर्नुहोस्। मैले पुरै व्यवस्थाको कुरा गरेको होइन, प्रदेश पाल्न सकिँदैन, यो जुन कानुनी प्रावधान छन् ती सबै कुरा परिवर्तन गर्नुपर्छ, मात्र देश परिवर्तन हुन्छ। त्यही भएको हुनाले अबको तपाईँको भोट परिवर्तनका खातिर भोट हाल्नुहोस्, मुलुकको विकासका लागि भोट हाल्नुहोस्, भ्रष्टाचारका विरुद्धमा भोट हाल्नुहोस्, देशद्रोहको विरुद्धमा भोट हाल्नुहोस्। एकपटक हालेर त हेर्नुहोस्, अनि त्यसपछि परिवर्तन हुन्छ कि हुँदैन, त्यसपछि फेरि पुनर्विचार गरौँ। हस्, जय राष्ट्र।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।